नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति मिसन संविधानमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, मिसन संविधानमा हामी संविधानसँग जोडिएका तपाईका विचारहरू लिने गर्दछौँ। मित्रहरू, संविधान निर्माणमा यतिखेर निकै उत्साह थपिएको छ। नागरिकहरूको आफ्नो विचार दिने बेला यही नै हो। संविधान सभा सचिवालयको पहलमा हिजो सोमबार र आज श्रावण 5 गते मंगलबार देशका 75 जिल्लाका 240वटै निर्वाचन क्षेत्रमा एकैपटक नयाँ संविधानको मस्यौदामाथि औपचारिक रूपमा जनतासँग राय सुझाव सङ्कलन गरिँदैछ। 2007 सालदेखि नेपाली जनताबाट व्यक्त हुँदै आएको आफ्नो संविधान आफै निर्माण गर्ने चाहनाको सार्थक संविधान सभाको पहिलो निर्वाचन भएको झण्डै 8 वर्षपछि र दोस्रो संविधान सभा निर्वाचन भएको करिब 1.5 वर्षपछि संविधानको मस्यौदा तयार भएर जनतामा पुगेको अवस्था रहेको छ। संविधान सभाका सदस्यहरूले सोमबार बिहानैबाट तोकिएका ठाउँमा उपस्थित भएर सामूहिक रूपमा जिल्लास्थित आम नागरिक, विभिन्न सङ्घ संस्था, राजनीतिक दल र सरोकारवाला सहितको उपस्थितिमा सार्वजनिक सुनवाई लगायतका कार्यक्रम मार्फत संविधानको मस्यौदामा जनताको राय सुझाव र प्रतिक्रियाहरू लिइरहनु भएको छ। हिजो देशैभर निकै उत्साहपूर्ण रूपमा नागरिकबाट राय सुझाव सङ्कलन गरिएको छ। मधेसका केही जिल्लामा सामान्य अवरोधहरू आए पनि मुलुकका सबै भागमा निकै उत्साहजनक रूपमा नागरिकहरूले संविधानप्रति आफ्नो मत जाहेर गरेका छन्। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाप्रति आफ्ना धारणाहरू, आफ्ना प्रतिक्रियाहरू, आफ्ना सुझावहरू दिएका छन् र आज अन्तिम दिन रहेको छ नागरिकहरूको लागि संविधानको मस्यौदामा सुझाव दिनको लागि र तपाईहरू पनि आजको दिनलाई विशेष रूपमा प्रयोग गर्नुहुनेछ। तपाईलाई लागेका कुराहरू संविधानको मस्यौदा प्रति तपाई विचारहरू के छन् त्यो अवश्य पनि दिनुहुनेछ। जनप्रतिनिधिहरू तपाईको क्षेत्रमा हिजो आइसक्नु भएको हुनुपर्छ र हिजो नआइसक्नु भएको भए आज आउँदै हुनुहुन्छ। जनप्रतिनिधिहरू मार्फत तपाईँले प्रत्यक्ष रूपमा उहाँहरूलाई आफ्नो सुझाव दिन सक्नुहुन्छ। कथम कदाचित उहाँहरू समक्ष पुगेर तपाईँले सुझाव दिन भ्याउनु भएन, सक्नु भएन र अनुकूल मिलेन भने विभिन्न माध्यमहरू पनि दिइएको छ तपाईँको सुझावको लागि। इमेल गर्न सक्नुहुन्छ comt.crcs@gmail.com मा। चिठी पठाउन सक्नुहुन्छ पोस्ट बक्स नम्बर 20099 मा। त्यसै गरी फ्याक्स पठाउन सक्नुहुन्छ 4200194 मा, 4200053, 4200141 मा र अझ योभन्दा सहज माध्यम तपाईलाई रहेको छ। तपाईसँग भएको मोबाइल अथवा कुनै पनि टेलिफोन, ल्यान्डलाइन होस्, मोबाइल होस्, तपाईले निशुल्क फोन गरेर आफ्ना टिपाउन सक्नुहुन्छ। टोल फ्री नम्बर रहेको छ 1660 12 23 44 1660122344। हजुर, अन्तिम दिन रहेको छ नागरिकको लागि संविधानमा सुझावको लागि, संविधानको मस्यौदामा सुझाव दिनको लागि। संविधान निर्माणमा हामी नागरिकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र हामी नागरिकले महत्त्वपूर्ण भूमिका निभाउने दिन आज नै हो। यो दिनको तपाईले सदुपयोग गर्न सक्नुहुन्छ र तपाईलाई लागेका सुझावहरू प्रारम्भिक मस्यौदामा, संविधानको प्रारम्भिक मस्यौदामा तपाईको सुझावहरू के छ, आज हाम्रो प्रस्तुति मिसन संविधानमा फोन गरेर पनि तपाईले आफ्ना सुझावहरू दिन सक्नुहुन्छ। त्यसको लागि तपाईले फोन गर्नुपर्ने हुन्छ 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। तपाई टेलिफोन प्रयास गर्दै गर्नुहोस्। अहिलेलाई भने एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु, त्यसपछि छोटो व्यापारिक विश्राममा जानेछौँ अनि नेपालको संविधान 2072 प्रति यहाँको सुझावहरू के रहेका छन्, यहाँका सुझावहरू लिनेछौँ। अहिलेलाई भने एउटा गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ देवेन्द्र राई, आभा मुकारुङ, टीका प्रसाई र साथीहरूले, सङ्गीतबद्ध गर्नुभएको छ देवेन्द्र राईले र लिपिबद्ध गर्नुभएको छ सुभाष कार्कीले। संविधान बन्नै पर्छ।
धेरै रोइ नेपाल आमा, अब आँसु पुछ्नु पर्छ।
खोजे जस्तै,
जनताले भने जस्तै
संविधान बन्नुपर्छ, संविधान बन्नुपर्छ। जात धर्म भूगोल सबै देश नभई हुन्न।
जात धर्म भूगोल सबै देश नभई हुन्न।
समानता र मेल मिलाप हुनुहुन्न छिन्न भिन्न।
समानता र मेल मिलाप हुनुहुन्न छिन्न भिन्न। सार्वभौम जनताको मतको कदर हुनुपर्छ।
सार्वभौम जनताको मतको कदर हुनुपर्छ।
जनताले खोजे जस्तै,
जनताले भने जस्तै संविधान बन्नुपर्छ, संविधान बन्नुपर्छ।
युद्ध अनि आन्दोलनमा लाग्ने भोग्ने जनता नै।
युद्ध अनि आन्दोलनमा लाग्ने भोग्ने जनता नै।
वीरताको नासो बोकी खट्ने जुट्ने जनता नै।
वीरताको नासो बोकी खट्ने जुट्ने जनता नै। धेरै भयो चर्का चर्की सहमति खोज्नुपर्छ।
धेरै भयो चर्का चर्की सहमति खोज्नुपर्छ।
जनताले खोजे जस्तै,
जनताले भने जस्तै
संविधान बन्नुपर्छ, संविधान बन्नुपर्छ, संविधान बन्नुपर्छ, संविधान बन्नुपर्छ।
Radio City 98.8.
जीवनका हरेक संघर्षहरूमा मजबुतीले नै अगाडि बढायो। संकल्पमा मजबुती, कठिन दिनहरूमा मजबुती, रोजाइहरूमा मजबुती र सफलताको आशामा मजबुती। आज केही बनेको छु त्यही मजबुतीको सहाराले चाहेको जीवन पाएको छु। अनेक सपनाहरू मध्येको एउटा सपना पाएको छु। मजबुती नै रोजेको छु। सीजी सिमेन्ट, मजबुतीको नयाँ परिभाषा।
धोई पखाली सफासँग गहुँलाई पिनिएको, प्रचुर मात्रामा पौष्टिक तत्व हुलास गहुँको पिठो। दाना दाना शुद्ध हुन्छ, स्वाद पनि त्यस्तै। हुलास गहुँको मिठो पिठो टाटा जस्तै हो।
हुलास गहुँको पिठो सुन जस्तै शुद्ध गहुँको पिठो।
हुलास किन खोज्ने?
जन्म कुण्डली चिना, हस्तलेखन, कर्मकाण्ड सम्पूर्ण सेवा, विवाह मिलन, प्रेम यात्रा मुहूर्त सम्बन्धी सम्पूर्ण कार्य तथा रुबी, मोती, मुगा, पन्ना, पुष्पराज, ओटपल, जर्किन, नीलम, रुद्राक्ष तथा कालो घोडाको टाप जस्ता रत्न ग्यारेन्टी लगाइन्छ।
सम्पर्क ज्योतिष मर्म तथा रत्नविद गुरु वशिष्ठ कुमार, कुमारीपाटी, ललितपुर। 9849238586, 9849238586।
याद गर्नुहोस्, यहाँ ज्योतिष, हस्तरेखा, वास्तु तथा कर्मकाण्ड प्रशिक्षण पनि दिइन्छ।
आलु तामा वाइ वाइ आलु तामा वाइ अब आयो आलु तामा, बस्न चल्छ मिठो मिठो अब सबको घरमा।
झुम्दै रम्दै खेल्दै हाँस्दै खान्छन् ताजा खाना, मौलिक स्वाद नेपालीको वाइ वाइ आलु तामा, वाइ वाइ आलु तामा।
आलु तामा वाइ आलु तामा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो हो वाइ वाइ आलु तामा।
वाइ वाइ आलु तामा, स्वाद सबको मनमा।
वाइ वाइ आलु तामा।
पशुपति पेन्ट्स खुसीका रंगहरू।
के म तिम्रो होइन र, के म तिम्रो होइन र।
जिन्दगीमा प्राप्त खुसीका अनगिन्ती रंगहरू मध्येको एक रंग साट्नुहोस् तपाईको आफ्नो रेडियो सिटी 98.8।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला।
हरेक मंगलबार बिहान 11 देखि 12 बजेसम्म प्रस्तुति पशुपति पेन्ट्स खुसीका रंगहरूको साथमा।
आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
यस प्रस्तुतिका प्रायोजक
रंगाउँ है रंगाउँ रंगाउँ है
पशुपति पेन्ट्स खुसीका रंगहरू।
ओहो, गजबै भयो त। त्यस्तो ढाड दुखेर थला पर्या मान्छे आज त ठम ठम अफिसमा।
हो नि सर, आयुषमा गएँ, उपचार गराएँ, ठम अफिसमा आएँ। जुनी फेरा जस्तो भएको छ मलाई त।
अनुभवी विज्ञ तथा दक्ष चिकित्सकहरूको संलग्नतामा हाड जोड्नी तथा नसा सम्बन्धी सफल उपचार गर्दै आएको आयुष अस्पतालमा हड्डी खिएको, नसा बिएको, प्यारालाइसिस, बाथरोगहरू, पिनास, अल्सर, पाइल्सका साथै डिप्रेसनको समेत सफल उपचार गरिन्छ। साथै physiotherapy, acupuncture, acupressure, hydrotherapy, massage therapy तथा शिरोधारा जस्ता विशेष सेवाहरू पनि उपलब्ध छन्। आजै सम्पर्क राख्नुहोस् अनि आफ्नो र आफ्नो परिवारको जीवनमा परिवर्तनको अनुभव गर्नुहोस्। आयुष अस्पताल, सुरुचि मार्ग, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क फोन 4782 138, 4782 138। अशक्त बिरामी लागि भर्ना तथा डे केयर सेवा पनि उपलब्ध छ।
तपाईँको आफ्नो यही त हो रेडियो सिटी 98.8।
मिसन संविधानमा पुनः स्वागत छ मित्रहरू। मिसन संविधानमा हामी संविधानसँग जोडिएका तपाईँका विचारहरू लिने गर्छौँ र आज विशेष गरी नेपालको संविधान 2072मा नागरिकको तर्फबाट सुझाव दिने अन्तिम दिन रहेको छ। तपाईँका सुझावहरू के रहेका छन् प्रारम्भिक मसौदामा, ती बारेमा हामी यहाँका सुझावहरू लिनेछौँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते सर।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म एमबी श्रेष्ठ, माता तीर्थबाट।
एमबीजी आराम हुनुहुन्छ?
म आराम छु सरलाई।
हजुर, ठिक छ।
ए, राम्रै हुनु पर्यो हजुर।
हजुर, राम्रै छौँ, यहाँहरू सबैको साथ रहेको छ। अनि प्रारम्भिक मसौदा पढ्नुभयो?
मैले त पढ्न पाएको छैन सर, अब यो आफ्नो समस्या छ, अब के गर्नु, यही समस्या छ। यही रेडियोबाट सुनेको छु, पत्र पत्रिकाबाट चाहिँ पढेको छु।
हजुर, प्रारम्भिक मसौदामा के के छन् भन्ने कुरा मोटामोटी यहाँलाई जानकारी छ र यहाँले आफ्ना सुझावहरू दिइसक्नुभयो कि अथवा?
त्यही नै हो। होइन सर, दिएको छैन होइन।
हजुर
म चाहिँ आज तपाईँकै रेडियो मार्फत चाहिँ दिने विचार गर्दैछु।
हजुर, अवश्य पनि यहाँका विचारहरू हामी सुन्नेछौँ र सम्बन्धित निकायले सुन्नेछ र यहाँका विचारहरू संविधानमा केन्द्रित हुनेछन् र संविधानको मसौदामा यहाँको विचारहरूले नयाँ संविधान निर्माणमा।
अब यस्तो सर के मलाई के लागिरहेको छ भने सर, अब यो संविधानको मस्यौदाको बारेमा जनताको राय बुझ्ने जुन कुराहरू यसलाई स्वागतयोग्य मान्नुपर्छ, यो राम्रो पनि हो। तर अलिकति समय कम भयो, तपाईँको 1-1.5 घन्टामा कहीँ दिने, कहीँ त्यो मस्यौदा पनि पाएका छैन, धेरै गुनासा पनि आएका छन्। गर्दा के लाग्छ भने हामीले दिएको गुनासाहरू त्यो संविधानमा पक्कै पनि समेटिँदैन सर। किन भन्दा यो चाहिँ देखावटी रूपमा मात्रै हो। पहिला पनि त्यो संविधानमा हामीले दिएका कुराहरू पनि थिए होला, त्यतिखेरको कुरालाई पनि राम्रा कुरा भेट्नु पर्थ्यो। तर रड्डीको टोकरीमा जसरी हामीले कुरा गर्छौँ त्यो रड्डी टोकरीमा फाल्ने काम चाहिँ हुनु भएन, पहिलो कुरो। अब नागरिकहरूले यी कुरा गरिराख्दाखेरि संविधानमा पनि हाम्रा आवाजहरू जुन छन् त्यो आवाज बुलन्द गर्नुपर्ने, देशप्रति समर्पित भएर आफ्नो देशको नागरिकको चाहिँ कुराहरू हामीले बारम्बार त्यस्ता कुराहरू राख्नुपर्ने प्रावधान नै राख्नुपर्छ, ताकि त्यो सुनवाई एउटा चाहिँ त्यस्तै कमिटी बनाएर नागरिकहरूको आवाज सुन्ने चाहिँ एउटा कमिटी, छुट्टै खालको कमिटी बनाइदिएर त्यसलाई चाहिँ राज्यबाट ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ सडकमा एउटा दुर्घटना भयो, तर हाम्रो के छ भने मनको रेकर्डमा पछि मात्रै त्यो कुरो सुन्छ, त्यो कुरो सुनाइ तत्कालै त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ, सडक जाम केही पनि गर्नु नपर्ने, त्यो चाहिँ एक्सन लिनुपर्ने व्यवस्था। अनि दोस्रो प्रश्न भनेको राष्ट्रपति अथवा प्रधानमन्त्री जनताले छानेको चाहिँ हुनैपर्छ र उहाँहरूको उमेर चाहिँ 50 देखि 70 वर्षभन्दा माथि, त्योभन्दा कम भए फरक परेन, उमेर हद पनि पर्छ। र राष्ट्रपति निर्वाचन हुनको लागि उहाँले चाहिँ मिनिमम योग्यता कुरा गर्दाखेरि राजनीतिक शास्त्रमा तपाईँको स्नातकोत्तर चाहिँ गर्नै पर्ने प्रावधान पनि राख्नुपर्छ। किन भन्दा राजनीतिक पढ्दै नपढेका मान्छेलाई राष्ट्रपति अथवा प्रधानमन्त्री बनाइदियो भने त्यसले झिङ्गो पनि मार्न सक्दैन। यस्तो कुरामा चाहिँ राजनीतिक शास्त्र पढेकै हुनुपर्छ र जनताले चाहिँ निर्वाचित गर्नै पाउनुपर्छ। अनि सभासद बन्नलाई कम्तीमा पनि तपाईँको राजनीतिक शास्त्र पास गरेको, आइए पास गरेको हुनुपर्ने, त्यो पनि भयो। र अर्को मन्त्री छन्, त्यो चाहिँ निर्वाचितबाट सभासदबाट बनाउनुपर्छ र उहाँले चाहिँ स्नातक भनौँ एउटा डिग्री पास गरेको हुनु पर्यो र सम्बन्धित विषयमै तपाईँ राजनीतिक शास्त्रमै डिग्री हासिल गरेको हुनु पर्यो। र मन्त्री बनिसकेपछि उहाँहरूले त्यो जुन सार्वजनिक कार्यक्रममा त्यो अनाका काम गर्छन् भने उहाँलाई प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त नियम पनि राख्नुपर्छ। कुरो तपाईँको यो जुन नागरिकता दिँदा बाबा आमाको जोबाट भए पनि त्यो नागरिकता छ भने त्यो दिनुपर्छ। यदि दोषी पाइयो भने ती बाबुआमालाई नै कारवाही गर्नुपर्छ र जो नागरिकता दिने व्यक्ति छन् तिनलाई पनि, उनीहरू त तपाईँ कर्मचारी हुन्, उहाँहरूलाई चाहिँ 5 जेल र 50,000 चाहिँ 50 देखि 1 लाख रुपियाँ चाहिँ जरिवाना गर्नै पर्ने अवस्था राख्नुपर्छ। र अर्को कुरो, देश धर्मनिरपेक्ष देश छ र यो नै हुनुपर्छ, ताकि धर्म मान्ने क्रममा कुनै पनि एउटा धर्मले अर्को धर्मको घर घर गएर प्रचार गर्ने, त्यो एउटा चाहिँ लोभमा फसाउने त्यस्तो नीति गरे चाहिँ उनीहरूलाई चाहिँ कारवाही हुनैपर्छ। एउटा देशले कहिले पनि धर्म मान्न पर्दैन। यहाँ त हिन्दू धर्मका कुरा पनि आछन्, उहाँको कुरा पनि सुन्नु पर्ला, तर पनि मेरो विचार त्यो छ। अर्को राष्ट्रिय जनावरका कुरा आइरहेका छन्, अब यो गाईका कुरा छन्। अब साँच्चै नै देश एउटा लोकतन्त्र गणतन्त्रमा गइसकेपछि गैँडा चाहिँ त्यो अनुसार जनावर राष्ट्रिय जनावर बनाउँदा हुन्छ। र जसरी हामी यो सङ्घीयतामा जान्छौँ, अहिले यो सीमाङ्कन र नामाङ्कन पछि गर्ने भन्ने कुरो छ, यो चाहिँ हुन सक्दैन। अहिले नै त्यसलाई नामाङ्कन सीमाङ्कन चाहिँ छुट्याएर जानै पर्छ। जस्तो हाम्रो सिमानाका कुरा गर्दाखेरि अहिलेसम्म नै विवादका कुरा छन्, ती समान सिमानामा स्पष्ट रूपमा चाहे त्यो जुन कुनै राजनीतिक दलका हुन् उहाँहरूको सिमाना सम्बन्धी र परराष्ट्र नीति चाहिँ जुन कुनै सरकार आए पनि एउटै खालको हुनुपर्छ, ताकि उसले चाहिँ आफ्नो राष्ट्रियता आफ्नो सीमाप्रति चाहिँ समर्थन हुनु र जनताको उत्तरदायी चाहिँ हुनैपर्ने हुन्छ। र अर्को कुरो, हाम्रो सिमानामा भत्किएका जुन पिल्लर छन् तिनीहरूलाई चाहिँ हेरेर बस्नु पाइँदैन। सिमानाहरूको पिल्लरहरूलाई चाहिँ थायी रूपमा कङ्क्रिटबाटै बनाएर निर्माण गर्ने, त्यो गर्दाखेरि हामीलाई हाम्रो सिमानामा कतिवटा पिल्लर रहेछ, हाम्रो सिमाना कहाँसम्म रहेछ भन्ने कुरो स्पष्ट हुनसक्छ। त्यो चाहिँ भनौँ 6-6 महिनामा तिनीहरूलाई चाहिँ अलिकति स्पष्टै रूपमा देखिने पनि व्यवस्था गर्नुपर्छ। गाविस अथवा पालिका अथवाहरूमा चुनाव समावेशीबाट होइन, प्रत्यक्ष निर्वाचनबाट चाहिँ उनीहरूको चुनाव हुन्छ। तर चुनाव गर्नुभन्दा अगाडि उहाँहरूको चाहिँ जुन अभिलेख राख्ने परम्परा हुनुपर्छ। पैसा अथवा कुनै बलको तिजोबोधो गरेको छ भने उहाँलाई चुनावमा उठाउने दिने चाहिँ नियम राख्नुहुन्न। जस्तो एउटा चाहिँ तपाईँको यो सर्वोच्च अदालतले नै भनेको थियो, हामी हुन्छ अथवा हुँदैनौँ, भनेर त्यस्तो खालको चाहिँ निर्वाचन पनि व्यवस्था गर्नुपर्छ जस्तो मलाई। र अर्को कुरो छ, तपाईँ यो जुन हामी नेपालीहरू तपाईँको हरेक क्षेत्रमा जाने कुरा छन्, यही देशमा चाहिँ रोजगारको व्यवस्था छैन, विदेशमा जाने परम्परा एकदमै बढेर गएको छ। अब यसलाई चाहिँ साँच्चै एउटा विकास गर्ने हो भने विदेश जाने परम्परा र यहाँ चाहिँ बरु स्वदेशमै नेपालीहरूबाट चाहिँ एउटा सेयर लिएर प्रत्येक जिल्लामा दुईटा तिनवटा चाहिँ यदि उद्योग खोलिदिने हो भने त्यहाँ पक्कै पनि नेपालीहरू विदेश गएर मर्नुपर्ने अवस्था आउन्न, विदेश गएर विभिन्न किसिमको यातना भोग्नु पर्दैन र सिप जानेकालाई मात्रै विदेश पठाउने नियति हामीले राख्नुपर्छ र त्यो सिप जानेर उसले 5-7 वर्ष विदेश गएर आइसकेपछि पनि नेपालमै फर्केर फेरि नेपाल त्यो किसिमको सिप चाहिँ उपयोग गर्न सकुन् भन्दै म चाहिँ आज यही सुझाव दिँदै बिदा हुन्छु। नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद एमबी श्रेष्ठज्यू। यहाँले विभिन्न विषयहरूमा आफ्ना सुझावहरू दिनुभयो। राष्ट्रपति, सभासद, मन्त्री, नागरिकता, धर्म, राष्ट्रिय जनावर, नामाङ्कन र सीमाङ्कन अनि मुलुकको सिमानाको कुरामा यहाँका महत्त्वपूर्ण सुझावहरू रहे। अवश्य पनि यहाँ सुझाव दिनुभएका कुरा मननीय छन् र नयाँ संविधानमा ती कुराहरूलाई अवश्य पनि समेटिनेछ भनेर हामी अपेक्षा गर्छौँ। मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले फोन गरेर आज विशेष गरी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा नागरिकहरूको सुझाव आज अन्तिम दिन रहेको छ। यहाँका सुझाव के रहेका छन् त्यसबारेमा हामी चर्चा गरिरहेका छौँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते सर, म अर्थमान तामाङ, काठमाडौँ मछेगाउँबाट।
अर्थमानजी आराम हुनुहुन्छ?
आरामै छु सर।
अनि के छ मछे गाउँतिरको हालखबर तथा जनप्रतिनिधिहरू सुझाव सङ्कलनको लागि आइसक्नुभयो कि आउने क्रममा हुनुहुन्छ कि?
आज चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 सदगल पार्टी प्यालेसमा बिहान 11 बजेबाट कार्यक्रम सुरु हुँदैछ सार्वजनिक सुनवाईको, होइन?
हजुर
त्यसमा म आफू पनि भाग लिइन्छ र अन्य साथीहरू पनि भाग लिन पनि म अनुरोध गर्दछु।
हजुर, नागरिकको लागि यो महत्त्वपूर्ण अवसर हो। हामीले दिएको सुझाव संविधानमा समेटिनेछन्। हामी सबैको सहभागिता हुनु जरुरी छ। अनि यहाँले सुझाव दिनु पर्दाखेरि नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाप्रति यहाँका सुझावहरू के के रहेका छन्?
विशेषतः यो 128 पृष्ठ लामो चाहिँ तपाईँको प्रारम्भिक मस्यौदा हेर्दाखेरि भाग 37सम्मको चाहिँ मस्यौदा हेर्दाखेरि कतिपय कुराहरू टिल्ला छन्, कतिपय कुराहरू छुटिएका छन्, होइन? यद्यपि यहाँ आएका कुराहरू चाहिँ लागू हुन्छन् कि हुँदैनन् त्यो महत्त्वको विषय छँदैछ। र तपाईँको छुटिएका जहाँनिर भन्नुपर्दाखेरि म एउटा आदिवासी जनजाति पेसाले मजदुर, होइन? तपाईँको मैले आफ्नो कुराहरू राख्नु पर्दाखेरि जुन ढङ्गले तपाईँको नेपालमा चाहिँ सदियौँदेखि चाहिँ उत्पीडनमा परेका आदिवासी जनजाति एवं अल्पसङ्ख्यक समुदायहरू चाहिँ छन्, जो आफ्नो पहिचान भनौँ अथवा धर्म, संस्कृति, भाषा संरक्षण सम्वर्धन गर्न र अथवा तपाईँको उनीहरूको चाहिँ विकासको निम्ति चाहिँ विशेष अवसर र प्राथमिकता दिइनेछ भनेर लेख्नु थियो, यो लेखेको छैन। र तपाईँको राज्यको सम्पूर्ण संयन्त्रमा चाहिँ अथवा सबै निकायहरूमा चाहिँ आदिवासी जनजातिलाई समानुपातिक समान सिद्धान्तको आधारमा सहभागी हुने हक हो भनी लेख्नु पर्थ्यो, यो लेखिएको छैन, यो लेख्नुपर्छ। र तपाईँको नेपालमा बोली मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ, तर मस्यौदा तपाईँको नेपाली भाषा मात्रै अथवा देवनागरी लिपिमा लेखिएको भाषा मात्रै सरकारी कामकाजमा प्रयोग हुनेछ भनेको छ। र त्यसै गरेर तपाईँको चाहिँ प्रदेश सभाभित्र चाहिँ बहुसङ्ख्यक जनताले बोल्ने मातृभाषा मान्यता दिइनेछ भनेको छ। यसलाई चाहिँ प्रदेश सभामा मात्रै नभएर राज्यको केन्द्रीय तहसम्म चाहिँ तपाईँको आफ्नो मातृभाषामा चाहिँ तपाईँको बहस गर्नुपर्ने अथवा पढ्न पाउनुपर्ने, सुप्रिम कोर्टसम्म पनि बहस गर्न पाउने चाहिँ नियमन गर्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षामा भन्नुहुन्छ भने उच्च माध्यमिक तहसम्म चाहिँ प्रत्येक नागरिकले अनिवार्य रूपमा चाहिँ निःशुल्क शिक्षा चाहिँ अध्ययन गर्न पाउनुपर्ने चाहिँ कानुन बन्नुपर्दछ। र तपाईँको श्रमिकहरूको सन्दर्भमा भन्नुहुन्छ भने श्रमिकहरूको महत्त्वपूर्ण अङ्ग भनौँ, उहाँहरूको चाहिँ एउटा मौलिक हक भनौँ, जुन चाहिँ तपाईँको चाहिँ श्रम चाहिँ जुन प्रतिष्ठानभित्र, उद्योग प्रतिष्ठानभित्र चाहिँ बन्द हडताल गर्न नपाउने भन्ने चाहिँ अहिलेको संविधानमा चाहिँ लेखिएको छ। यो तपाईँको सरासर गलत छ। त्यसै गरेर यो मस्यौदामा यो हटाउनु पर्दछ। उहाँहरूको अधिकारको लागि उद्योग प्रतिष्ठानभित्र उहाँहरूले चाहिँ मौलिक हकको रूपमा बन्द हडताल गर्न पाउनु पर्दछ। र तपाईँको चाहिँ श्रम ऐन अनुसार बरु भन्ने हो भने सेवा सुविधा नदिई चाहे शिक्षा क्षेत्रमा होस्, चाहे चाहिँ तपाईँको उद्योग स्थानमा होस्, चाहे चाहिँ तपाईँको सञ्चार गृहमा होस्, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा सेवा सुविधा र तपाईँको श्रम ऐन अनुसार नचलाएको बरु त्यस्तो किसिमको उद्योग प्रतिष्ठानहरू चाहिँ सरकारले अथवा राज्यले तुरुन्तै बन्द गरिनुपर्छ भनेर चाहिँ लेखिनु पर्दछ। र तपाईँको कृषि र भूमि सुधार सम्बन्धी नीतिमा तपाईँको क्रान्तिकारी भूमि सुधार लागू गर्नुपर्दछ। जो तपाईँको सदियौँदेखि भूमिविहीन बनेर बसेको छ उहाँहरूलाई भूमि उपलब्ध गराउनु पर्दछ। जस्तै तपाईँको चाहिँ धर्मनिरपेक्ष नेपालमा राष्ट्रिय जनावर चाहिँ तपाईँको गैँडा हुनुपर्दछ। त्यसै गरेर तपाईँको चाहिँ एउटा बाँच्न पाउने हकमा मानव अधिकारको नाममा चाहिँ जघन्य अपराध गरेका बलात्कारी भ्रष्टाचारी तपाईँको फाँसीको सजाय हुनुपर्दछ, उनीहरू उन्मुक्त दिने होइन। त्यसै गरेर तपाईँको स्थानीय स्रोत साधनमाथि चाहिँ केहीको स्थानीयहरूको चाहिँ विशेष गरेर चाहिँ अधिकार चाहिँ सुनिश्चित हुनुपर्दछ। स्थानीय स्रोत साधन चाहिँ केन्द्रको होइन, त्यहाँको चाहिँ तपाईँको स्थानीय चाहिँ निकायको नै बलियो चाहिँ एउटा चाहिँ अधिकार हुनुपर्दछ। त्यसै गरेर सम्पूर्ण आम नेपाली जनता जो 3 करोड नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरू 3 करोड नेपाली जनताहरूको तपाईँको यहाँ चाहिँ भनाइ चाहिँ एउटा चाहिँ अनुहार चाहिँ यो ऐनामा चाहिँ छर्लङ्ग हुनुपर्दछ, ताकि सबै नेपाली जनतालाई यो संविधानले चाहिँ एउटा यस्तो अवसर दियोस् जुन अवसरले नेपाली जनता साँच्चीकै समुन्नत र समृद्ध होस्। र सँगै अघि भर्खरै एमबी श्रेष्ठजीले भन्नुभएको भनाइप्रति मेरो पूर्ण सहमत छ। उहाँ विज्ञ व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि सलाम गर्दै बिदा हुन्छु सर, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण सुझाव दिनुभयो। प्रारम्भिक मसौदा, संविधानको प्रारम्भिक मसौदामा यस्तै सुझावहरू तपाईँहरूबाट पनि अपेक्षा गरिएको छ। फोन गर्न सक्नुहुन्छ 44 1 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। टेलिफोनमा अर्को मित्र पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हेलो, हजुर नमस्कार। नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर
म ललितपुर सात दोबाटोबाट सीता धमला।
सीताजी, आराम हुनुहुन्छ?
हजुर ठिक छु, सब ठिकठाक छ।
के छ सातो बाटोतिरको हालखबर? संविधानको मसौदामाथि तपाईँले सुझाव दिइसक्नुभयो कि दिन बाँकी छ कि हाम्रै प्रस्तुति मार्फत दिँदै हुनुहुन्छ कि?
छैन, मैले मेरो हातमा मसौदा पनि परेको छैन। म यही यस्तो एउटा समूहमा बसेर पनि मेरो हातमा मैले किन्न खोज्दा पनि पाइरहेको छैन। तर पत्र पत्रिकाहरूमा होइन त्यो देख्दाखेरि चाहिँ थाहा भइसकेको छ लगभग। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले जे भइरहेछ, जसो भइरहेछ, भोलिको दिनमा यो कामहरूको रिजल्ट राम्रो आओस् भन्ने हाम्रो चाहना हो। अब मेरो चाहिँ एउटा के छ भन्दाखेरि अब मैले धेरै देखेँ पत्र पत्रिकादेखि लिएर रेडियो समाचारहरूमा अहिले हाइलाइट भनेकै यही छ होइन। अब एउटा के भन्न चाहन्छु भन्दाखेरि बाउ हुनेले बाउको नामबाट नागरिकता पाउने, आमा हुनेले पनि आमाको नामबाट नागरिकता पाउने भन्ने एउटा त्यो राख्नु पर्यो भन्नु। अब बाउ आमै नहुनेले चाहिँ कसको नामबाट नागरिकता पाउने त? के यो देशको नागरिक होइन त्यो मान्छे, त्यो बच्चा जसको कि बाउ मऱ्यो आमा पहिला गयो, अब उसलाई नागरिकता दिने कसले? ऊ यो नेपालको नागरिक हो भनेर चिनाउने एउटा के त आधार के छ उसलाई? उसलाई पनि त चाहियो होला नि अधिकार, उसको पनि अधिकार जिउने अधिकार हुन्छ होइन। त्यसको लागि पनि केही होस् भन्ने चाहिँ मेरो चाहना छ। किन भन्दा मैले धेरै ठाउँमा देखिसकेको छु यस्ता कतिपय स्टुडेन्टहरू, विद्यार्थीहरू हुनुहुन्छ जसको कि नागरिकता माग्दाखेरि नागरिकतै छैन, रिजन खोज्दाखेरि बाउ पनि छैन आमा पनि छैन, न ऊ विदेश जान सक्छ न नेपालमै बसेर गरी खान केही गर्न सक्छ कि। अहिले हरेक ठाउँमा, हरेक अफिसहरूमा, हरेक ठाउँमा तपाईँ जाँदाखेरि एउटा नागरिकता नभइकन तपाईँले केही काम पनि गर्न सक्नुहुन्न, कुनै अफिसदेखि लिएर कुनै केही कामहरू दर्ता गर्नै सक्नुहुन्न, बाहिर जानलाई पनि तपाईँलाई पास बनाउन पनि नागरिकता चाहियो। अब उसले गर्ने चाहिँ के त? त्यो एउटा बालक अब सडकमा नआए अरू को चाहिँ बालक, कुन चाहिँ बालक सडकमा आउला कि? त्यस्तो हुनको लागि राज्यले सोच्नुपर्छ कि पर्दैन? उनीहरूको लागि के छ व्यवस्था? त्यस्तो मान्छेहरूको लागि कोही धेरै पढे लेखेर कति माथि पुग्न चाहेको हुन्छन् तर नागरिकता हुँदैन कि उनीहरूसँग। रिजन खोज्यो बाउ पनि हुँदैन आमा पनि हुँदैन, उसलाई कसले दिने अधिकार हो? त्यो एउटा पनि हुनु पर्यो। अनि अर्को के भन्दाखेरि तपाईँ राजनीति गर्नु छ भने कम्तीमा एसएलसी पास गरेर जानुहोस् के माथि। सुझाव सङ्कलन चाहिँ तपाईँलाई डिग्री पास गरेको मान्छे लिनुहुन्छ, तर लिने मान्छे को छ? अन्डर एसएलसी छ। अब उसले के गर्ला, अब कस्तो रिजल्ट देला के? हामी काठमाडौँ बसेको केही सीमित व्यक्ति हामीले सुझाव दिन पाएको छैनौँ भने तपाईँ दैलेख, बैतडी यस्ता विगत ठाउँमा बसेका जनताले के दियो होला? तराईतिर हिजोको पत्रिकामा देख्नु भएको थियो राष्ट्रपतिको दाजुभाइ दुवैले बुझ्नु भएन, मैथिली भाषा बुझ्नु, नेपाली भाषा त्यो मस्यौदा पढ्नु नै जान्नु भएन भने उहाँहरूले के सुझाव दिनु होला होइन? र त्यसै कारणले यस्ता कुराहरूलाई अब मध्यनजर गर्दै के कस्तो दिनु पर्ने, के चाहेका छन् भन्ने कुरा राम्रोसँग थाहा छ नेताहरूलाई। किन भन्दा संविधान सभा बन्ने भनेर नाटक भएको धेरै वर्ष भइसक्यो नेपालमा, हामीले देखिरहेका छौँ भोगिरहेका कुराहरू के यी भनेका। अब तपाईँलाई महिला अधिकारको चाहियो भने दिनानुदिन तपाईँलाई सडकमा उत्रेका छन् महिला हिंसा सम्बन्धी, त्यो पनि थाहा छँदैछ, सुनिश्चित गर्नु पर्यो। अपाङ्ग सम्बन्धी थाहा छ, स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालयमा के के भइरहेछ, स्वास्थ्य अन्तर्गत हुने कुराहरू के कसो सबै कुरो थाहा छ उहाँहरूलाई। अझै पनि फेरि यही टाइम लस गर्नुहुन्छ। देखेको कुराहरू केही सीमित कुराहरू मात्रै जारी गर्ने हो भने त्यो चाहिँ हुँदैन, सबैमा समेटिनु पर्यो। दुई दिनमा तपाईँलाई नेपाल अधिराज्यभरि मसित त्यो सुझाव सङ्कलन गर्न सकिँदैन जस्तो लाग्छ कि मलाई। सीमित व्यक्तिहरूसँग लिएको कुराहरूले सीमित मात्रै ननिस्कियोस्, सबैको आकाङ्क्षाहरू बुझेर राम्रो संविधान बनोस्।
त्यही मात्रै चाहना मेरो चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद सीता धमला, सातो बाटोबाट हामीलाई फोन गर्नुभएको हो। उहाँले उठाउनु भएको एउटा कुरामा मेरो आकृष्ट भएको छ। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाको भाग 2 मा नागरिकताको सम्बन्धमा व्यवस्था गरिएको छ र प्रारम्भिक मस्यौदाको धारा 10 मा उल्लेख गरिएको छ, नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्न वञ्चित गरिनेछ र नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाको धारा 10 ले सुनिश्चित गरेको छ। त्यसै गरी उहाँले उठाउनु भएको थियो, आमा बुवा दुवै फेला नपरेको अवस्थामा त्यो अथवा ऊ अवस्था के हुने भन्ने समयमा प्रारम्भिक मस्यौदाको धारा 12 को उपधारा 3 मा व्यवस्था गरिएको छ र उपधारा 3 मा के लेखेको भने आमा बुवाको ठेगान नभएको नेपालभित्र फेला परेको प्रत्येक नाबालिग निजको आमा वा बाबु पत्ता नलागेसम्म वंशजको आधारमा नेपाली नागरिक मानिनेछ भन्ने स्पष्ट व्यवस्था गरिएको छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नगरिने नेपालको संविधान 2072 ले सुनिश्चित गरेको छ। मित्रहरू, यी जानकारीपछि हामी एउटा व्यापारिक विश्राममा जान्छौँ, त्यसपछि फेरि यहाँका विचारहरू हामी लिनेछौँ। तपाईँ टेलिफोन प्रयास गर्दै गर्नुहोला। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्रलाई हामी स्वागत गर्छौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
म प्यासी छु, बेस्ट पाउन बेस्ट बाहेक अरू चाहिन्न। म्याङ्गो पिउने इच्छा लागे मलाई म पिउँछु किङ नै। रियो अल्फान्जो किङ हो म्याङ्गोहरूको। रियो अल्फान्जो मेरो ड्रिङ्क हो, रियो अल्फान्जो ड्रिङ्कको किङ हो। जसले बेस्ट पिउने चाह राख्छ उसले रियो अल्फान्जो नै पिउँछ।
हामीले अरूलाई दोष धेरै दियौं,
अब एकपटक आफैले के गर्यौं त्यसलाई मनन गरौं।
कतै अरूलाई दोष दिने नाउँमा हामी आफै दोषी भइरहेका त छैनौं।
सकारात्मक सोचका साथ अघि बढ्न सके गन्तव्य टाढा छैन।
निर्जीवन बीमा जसको सम्बन्ध छ तपाईको जीवनसँग, मुलुकको अग्रणी बीमा company Shikhar insurance.
Shikhar insurance, happy insurance.
बल्ल भने खोजेको जस्तो उपचार पाएँ। यो बाथ रोगबाट अब त राहत पाउँछु होला।
मलाई पनि बाथ रोगले हदैसम्म सताएको थियो। गोसाइकुण्ड स्वास्थ्य केन्द्रमा जचाएपछि त आनन्द भएको छ।
हात गोडाको औँला सुनिने, घुँडा दुख्ने, जल्ने, छालामा निला निला डाम देखा पर्ने, बिहान उठ्दा हात खुट्टा दुख्ने, अररो हुने आदि बाथ रोगका लक्षणहरू हुन्। यदि तपाई वा तपाईको परिवारमा यस्तो समस्या छ भने आजै गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्र बाथ रोग सेन्टर गंगबुमा उपचार गराउनुहोस्। यहाँ बाथरोग सम्बन्धी आधुनिक उपचार पद्धतिमा विशेषज्ञता हासिल गर्नुभएका डाक्टरबाट सेवा प्रदान गरिन्छ। सम्झनुहोस्, गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्र, बाथरोग सेन्टर, गंगबु, काठमाडौँ। फोन 43 54 320, 43 54 320।
घर चाहिँ बनाइयो तर पर्दा कार्पेट चाहिँ
धन्दा नमान न बुढी, कार्पेट र पर्दाको लागि त हलेसी डेकोर छँदैछ नि।
हलेसी डेकोर?
ल हेर यहाँ।
तपाईको बजेट अनुसार फर्निसिङका पूर्ण आइटमहरूका लागि
हलेसी डेकोर चाबेल जाऊ, कार्पेट र पर्दाले घर सजाऊ।
हलेसी डेकोर चाबहेल 200 भन्दा बढी डिजाइनका पर्दाहरू एकै ठाउँ। झुक्किनुहोला नि, हलेसी डेकोर यकिन होला। फोन 8464 888 449 4।
भन के खुसी छ ममा या जादु तिम्रो हातमा, आज मन भुतुकै भो तिम्रो हातको खानामा।
नन जादु छैन यो हातमा, तर केही छ मेरो साथमा, अबदेखि सधैँ भुतुक्कै हुन्छ मेरो हातको खानामा।
100% purity guaranteed. Marigold भटमासको तेल र सनफ्लावर तेल सधैँ सेवन गर्नुहोस्।
तपाईँको आफ्नो यही त हो रेडियो सिटी 98.8।
मिसन संविधानमा पुनः स्वागत छ मित्रहरू। मिसन संविधानमा आज हामीले विशेष गरी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाप्रति यहाँहरूको सुझाव के रहेको छ त्यसबारेमा चर्चा गरिरहेका छौँ र यहाँहरूका महत्त्वपूर्ण सुझावहरू लिइरहेका छौँ। त्यसको लागि तपाईँले टेलिफोन गर्नुपर्ने हुन्छ 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ। हजुर नमस्कार।
हजुर
हजुर, कहाँदेखि को बोल्नु हजुर?
म यहाँ सानो मराङदेखि अर्जुन प्रसाद शर्मा दाइ।
अर्जुनजी आराम हुनुहुन्छ?
एकदम ठिकै छु। हजुरलाई?
हजुर ठिक छ, के गर्दै हुनुहुन्छ?
हजुर, म पसल छ सानो, बसिरहेको छु, रेडियो कार्यक्रम सुनिरहेको छु। हिजोकोमा पनि तपाईँको कार्यक्रममा विनर बनेको छु।
ए हजुर, कुन कार्यक्रम प्रस्तुतिमा यहाँ चाहिँ विजेता हुनुभयो?
हिजो बेलुका 8 बजे जुन चलाइएको थियो नि, के अरे खानदानीय, कस्तोलाई खानदानीय भन्छ भनेर।
हजुर यहाँलाई बधाई छ पुरस्कृत हुनुभएकोमा र निर्धारित समयमा पुरस्कार लिन आउनुहोला रेडियो सिटीको कार्यालयमा।
धन्यवाद, thank you. यो कहाँ हो सर?
यो गहना पोखरी भाटभटेनीको ठ्याक्क पछाडि गहना पोखरी भन्ने एउटा तपाईँले पोखरी पनि,
हजुर हजुर, म गएको छु पहिला नि एउटा कार्यक्रममा पाएको थिएँ, म कन्फ्युज भइरहेको थिएँ।
हजुर त्यो पोखरीमा आइसकेपछि यसो हेर्नुभयो भने हाम्रो टावर तपाईँले देख्नुहुन्छ, त्यही घरको सबभन्दा माथिल्लो तलामा तपाईँ आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा यहाँले हेर्नुभयो?
म त हेर्नुभन्दा पनि अब अहिले त अब नेटबाट, अब रेडियोबाटै अनि पत्रिकाहरूबाट त्यो पाइया छैन। अब त्यो कति अब यो गरेर के छ भन्दा राजनीति पहुँचमै गइरहेछ कि अहिले पनि जुन नेपालमा त्यो मस्यौदाहरू कस्तो कस्तो भइरहेछ भन्दा अब राजनीति पहुँच हामी जनताहरू साधारणतहरूले चाहिँ त्यो पाउने चान्स पनि छैन।
होइन
अहिले एउटा चाहिँ मस्यौदा लिनको 100 रुपियाँ फोटोकपी गरेर ल्याउने हो, 100 रुपियाँ लिन्छ एउटा।
अनि त्यति असहज छैन। तपाईँले गोर्खापत्रमा पनि यो छापिएको थियो, 25 गते असार 25 गतेको गोर्खापत्रमा पनि छापिएको थियो।
हजुर
तपाईँले अनलाइन विभिन्न वेबसाइट मार्फत पनि यो संविधानको मसौदा पाउन सक्नुहुन्छ र पसलमा पनि तपाईँले सहज रूपमा पाउन सक्नुहुन्छ।
हजुर हजुर
अलिकति आफूले प्रयास गर्यो भने मस्यौदा पाउन गाह्रो छैन।
हजुर
तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने यहाँ तपाईँले त्यहीँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
विभिन्न माध्यमबाट यहाँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको क्षेत्रमा हिजो आउनुभएको छैन भने तपाईँको क्षेत्रमा जनप्रतिनिधिहरू त्यहाँ प्रत्यक्ष रूपमा यहाँहरूको विचालन गर्नको लागि पनि आउँदै हुनुहुन्छ, उहाँहरू मार्फत पनि गर्न सक्नुहुनेछ। त्यति असहज नमानौँ, हामीले अलिकति प्रयास त गर्नुपर्ने हुन्छ, अलिकति दुःख गऱ्यो भने यो प्राप्त गर्न गाह्रो छैन। यहाँका अहिलेसम्म यहाँले जानकारीमा राख्नुभए अनुसार सुझाव के रहेका छन् त यहाँको?
अब मेरो सुझाव भन्नाले अब यो सुझावहरू कति लागू हुन्छ हुँदैनन् त्यो आफ्नो ठाउँमा छ। अब एउटा सभासदले बोलेका कुराहरू त त्यहाँ लागू हुँदैनन् भने जनताले बोलेका कुराहरू कति लागू होलान् नहोलान् त्यो त पछि अब शङ्का मात्रै नगरौँ, यसलाई नै पोजिटिभली पनि लिउँ। तर अहिले चाहिँ खास हुनुपर्ने मेरो आफ्नो धारणा अनुसार त हिन्दू राज्य यो देश भनेको के भन्दा हाम्रो इतिहास अहिले विश्वमा पनि तपाईँको चाहिँ एउटा मात्र राष्ट्र छ जहाँ कि नेपाल छ। हिन्दू राज्यभित्रको धार्मिक स्वतन्त्रता, सबैले चाहिँ आफ्नो आफ्नो धर्ममा स्वतन्त्रता छ, तर एउटा अनुशासनभित्र बसेर हिन्दू राज्यभित्र बसेर अहिलेसम्म पनि त्यही भइरहेछ। अब यहाँ क्रिस्चियनहरू, म एउटा हिन्दूको छोरो, म बिहान बेलुका पूजा गर्छु, घन्टा बजाउँछु, शङ्ख बजाउँछु, मैले पूजा गर्छु। तर मैले पूजा गर्नुभन्दा पहिले चाहिँ के आउँछन् भन्दा ढोका ढक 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 हानेर 12-15 जनाको हुल आएर माथि चौटामा पुगिसकेका हुन्छ। अनि त्यो चाहिँ इसुका चाहिँ ती किताबहरू बाँड्दै हिँड्छन्। जहाँ कि हिन्दूले कहिले पनि गएर विदेश आफ्नो धर्मको प्रचार गरेको छैन, सुनलाई कसी लाउनु पर्दैन। हिन्दू धर्म भनेको यस्तो धर्म हो, इतिहासमै चाहिँ तपाईँको हिन्दू धर्म, वेद, तपाईँको रामायण, महाभारत र गीता सबै चाहिँ तपाईँको हिन्दू धर्म अन्तर्गतै विश्वले अध्ययन गर्छ। यो हिन्दू धर्म अनिवार्य छ, हिन्दू धर्मलाई मेटाउन हुँदैन भन्ने कुरा मेरो हो एउटा चाहिँ धारणा छ। अनि हाम्रो देशमा जसले जे भने पनि यो राज्य एकीकरण गर्ने शाह वंश पृथ्वीनारायण शाहले मेरा साना दुःखले आरेको मुलुक होइन भनेर उनले हिजो 2224लाई प्रश्न पार्दै नेपालको एकीकरण गरे, आज सिङ्गो नेपाल बनाए। र राजतन्त्र राज संस्थालाई मेटाउनु होइन, व्यक्ति गलत होला तर संस्था र तन्त्र गलत छैन। र सांस्कृतिक राजतन्त्र राज संस्था, सांस्कृतिक राज संस्था राख्नुपर्छ। राजाको जहाँ कि इतिहास मेटाउन पाइँदैन, त्यो एउटा चाहिँ राजाको पहिचान हुने हिसाबले संविधानमा लेख्नुपर्छ। भोलि हाम्रा भावी सन्ततिहरूले पढ्दाखेरि पनि यो देशमा यस्ता राजाहरू थिए अरे, यति सालमा यसरी गणतन्त्र आएको अरे, यति मान्छेले बलिदान दिएका थिए अरे, यसरी जनयुद्ध लडेका थिए अरे भनेर त्यो इतिहास चाहिँ मेटाउन पाइँदैन। इतिहासमा चाहिँ राज संस्थालाई पनि राख्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा के छ भन्दा देश विकास र डेभलप गर्नको लागि मेन चाहिँ के हो, ती तिनवटा धारा, तिनवटा कुराहरू छन्। देश विकास हुनुको लागि शिक्षा, स्वास्थ्य। मान्छे स्वस्थ भयो भने त्यो देशभित्र काम गर्न सक्छ, मान्छे शिक्षित भयो भने त्यो देशलाई योजना बनाएर योजनाकार हिसाबले राष्ट्रको विकास गर्न सक्छ। शिक्षा र स्वास्थ्यमा मौलिक अधिकार दिनुपर्छ, त्यसमा पहुँच पुग्नुपर्छ। साधारणभन्दा साधारण जनताले पनि शिक्षामा पहुँच हुनुपर्छ, ऊ शिक्षित हुनुपर्छ। अनि त्यो मान्छे शिक्षित मात्रै भएर भने त्यो मान्छे स्वास्थ्य पनि हुनुपर्छ, स्वास्थ्यकर पनि हुनुपर्छ। जब मान्छे स्वास्थ्य छ र त्यसले पढे लेखेको छ भने त्यसले त्यो देशको लागि केही न केही गर्छ। र यो देशमा शिक्षा र स्वास्थ्यलाई चाहिँ संविधानमा बकाइदा लेख्नुपर्छ, अरू चिजमा कटौती गरेर भए पनि शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारमा राखिनुपर्छ र देशको डेभलप गर्ने हो भने। तेस्रो कुरो राष्ट्रपति र प्रधानमन्त्री भनेको कुनै मनोनितबाट होइन, कुनै सभासदले चुन्ने होइन, त्यो जनताले चुनिनु पाउनुपर्छ। जनताको अन्डरमा रहनुपर्छ। यो राष्ट्र भनेको जनताको अन्डरमा रहनुपर्छ। सर्वमान्य भनेको जनता हो। जनताभन्दा ठुलो चाहिँ कुनै व्यक्ति हुँदैन, कुनै संस्था हुँदैन। त्यो जनताले राष्ट्रपति, प्रधानमन्त्री र चाहिँ जुन प्रमुख पदमा चाहिँ जनताले आफैले चुन्नुपर्छ र आफ्नो चाहिँ नेतृत्व आफूले पठाउन पाउनुपर्छ, त्यो कुराहरू छन्। त्यस चौथो कुराहरूमा के छ भन्दा न्यायालयमा कुनै पनि राजनीति हस्तक्षेप हुनु हुँदैन, जसरी अहिले भइरहेको छ। एउटा त सरुवा गर्न पर्यो भने फलानु पार्टीको मान्छेले भन्छ, एउटा ज्यानमा अपराधी गयो भने पनि त्यहाँ त्यो त मेरो फलानु मन्त्रीको मान्छे, यो सभासदको मान्छे अथवा यो हाकिमको मान्छे, यसलाई यसरी कुरो मिलाइनु पर्यो भन्छ, अपराधीलाई फुत्काइन्छ, निरपराधीलाई लगेर जेल कोचिन्छ। यो राजनीति पहुँच भइरहेको छ, यो छायातन्त्र भइरहेको छ र न्यायालयमा स्वतन्त्र हिसाबले चाहिँ न्यायालयले न्याय दिन पाउनुपर्छ। अर्को कुरोमा राजनीति नियुक्ति गर्दाखेरि तपाईँको कुनै पनि नियुक्ति हुँदाखेरि त्यहाँ राजनीति नियुक्ति हुँदैन, क्षमताको हिसाबले नियुक्ति गर्नुपर्छ। लोकसेवा आयोग लडेर जानुपर्छ, पारदर्शी हुनुपर्छ र जो एउटा गरिबको डडेलधुराको र मनाङ मुस्ताङ बाजुराको मान्छे पनि छ, त्यो पढालेखा एजुकेटेड छ भने त्यसले सहज रूपमा जागिर पाउनुपर्छ कि जहाँ कि उसको अहिले नोटका बिटा लिएर जहाँ कि मन्त्रीलाई चाहिँ फोन हानेर हजुर मलाई एउटा जागिर लगाइदिनुहोस्, एउटा पुलिसको जागिर खान 5 लाख रुपियाँ तिर्नु नपरोस्। उसको क्षमता, ऊ दौड्न सक्छ, शारीरिक तन्दुरुस्ती छ, फिटफाट छ, होइन, उसले ऊ सक्षम छ, तर छ विकटको छ, सुगमको छैन, दुर्गमको छ, तर पनि उसले त्यो चाहिँ किसिमको आफ्नो क्षमताको हिसाबले उसले जागिर खान पाउनुपर्छ, ऊ आफ्नो क्षमता प्रदर्शन गरेर उसले जागिर खान पाउनुपर्छ। त्यो किसिमको चाहिँ संविधानमा व्यवस्था हुनुपर्छ। अर्को कुरो के छ भन्दा सरकारी विद्यालयहरूलाई अहिले जुन हाम्रो चाहिँ यो हैकमबाद चलाएर बोर्डिङहरूले दादागिरी खाएर अकुत पैसा असुली गरेका छन्, शिक्षाको नाममा यहाँ चाहिँ धेरै किसिमका चाहिँ बिजनेस सुरु गरेका छन्। र हामीले हिजो सरकारी विद्यालयमा पढ्यौँ, चौतारीमा बसेर पढ्यौँ, खाली खुट्टा पढ्यौँ, एउटा चाहिँ ठुलो बडा किताबमा चाहिँ एज अ होल सबै त्यहीँ हुन्थ्यो। किनेपछि ठुलो बडावाला भन्थ्यो, त्यो किने हामीले एबिसिडी क ख लिएर ओडदेखि लिएर सबै चिज त्यहीँ थियो। एउटा किताबले हामीलाई काम चल्थ्यो भने अहिले एउटा किताब एउटा नर्सरीको बच्चा एउटा 20वटा किताब ढुकाउँछ, त्यो पनि प्रत्येक वर्ष चेन्ज गरिदिन्छ। त्यो एउटा शिक्षालाई एउटा व्यावसायिक नीति निजी विद्यालयहरूले गरेका छन्। यसलाई कम्प्लिट प्रष्ट गरेर सरकारी विद्यालय प्र्याक्टिकल शिक्षा दिनुपर्छ। जसरी चाहिँ यो माओवादीले भनेको थियो एक समय, मलाई याद आउँछ अहिले बुर्जुवा शिक्षा, मैले अहिले चाहिँ कम्प्युटर एउटा ल्यापटप किनेर मैले चाहिँ टाइपशाला सिकिरहेको छु। मैले चाहिँ कि आइए मान्छे, मलाई एउटा टाइप गर्न आउँदैन, एउटा चाहिँ कुनै किसिमको प्र्याक्टिकल्ली चाहिँ मैले काम गर्न सक्दिनँ, जो कि मैले वर्ष मैले विद्यालयमा दुःख गरेँ, मेरा बाबाले पढाए। अहिले मैले चाहिँ म अन्धो अन्धकार, म नेट चलाउन जान्दिनँ, मैले टाइप गर्न जान्दिनँ, मैले कुनै आफ्नो नाम लेख्न जान्दिनँ, मैले फेसबुक चलाउन जान्दिनँ, मैले कुनै पनि काम गर्न जानेको छैन। 12 वर्ष मेरो इन्भेस्ट भयो, मैले केही गर्न सकिनँ। त्यही कारणले चाहिँ सरकारी विद्यालयहरूलाई चाहिँ एकदम क्षमतावान बनाउने, नर्सरीदेखि जसरी बोर्डिङ स्कुलले चाहिँ इङ्ग्लिस पढाएका छन्, हाम्रो ल्याङ्ग्वेज हो, इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउनै पर्छ। अहिले दुनियाँमा चाहिँ अङ्ग्रेजी भाषा चाहिँ सर्वत्र भइसक्यो र अङ्ग्रेजी अनिवार्य राख्ने, प्र्याक्टिकल राख्ने। जस्तै जापानमा एउटा नर्सरीका बच्चाले पार्ट्सहरू लगेर सर फालिदिएपछि उसले कम्प्युटर फिट गरेर देखाइदिन्छ, उसले घडी फिट गरेर देखाइदिन्छ, उसले चाहिँ सबै चिजहरू त्यहाँ नर्सरीका बच्चाले फिट गरिदिन्छ। 80% भन्दा माथि ल्याएन भने सुसाइड गर्छन्। त्यस्तो किसिमको चाहिँ शिक्षा चाहिँ नेपालमा हुनुपर्छ र त्यो सरकारी विद्यालयमा हुनुपर्छ, निजी विद्यालयमा होइन। मेरो बाबुलाई अहिले मैले पढाउन जाँदाखेरि कलेजमा गएर चाहिँ इन्ट्रान्सको फर्म भरेँ, अब सरकारले भनेको छ 25 रुपियाँ भन्दा नदिनु भन्छ। मैले गएर चाहिँ प्रसादी कलेजमा गएर सोधेँ, तपाईँले किन पैसा लिनुहुन्छ, सरकारले निर्णय यो हो, तपाईँले बढी पैसा किन लिनुहुन्छ भन्दा हाम्रो खाजा खर्च हामी गाह्रो बस्छौँ, हामीलाई खाना सरकारले दिँदैन, हामीले खानाको लागि भन्यो। जेम्स स्कुलमा गएँ 500 लियो, फर्मको 125 रुपियाँ लियो र त्यसपछि फर्म बुझाउँदाखेरि 375 रुपियाँ लियो। तपाईँले के लिनुभयो भन्दाखेरि यो हाम्रो चाहिँ स्कुलको कलेजको नियम हो भनेर भन्यो। भनेपछि यसरी चाहिँ तपाईँको चाहिँ एउटा एडमिसन गराउनुको लागि एउटा गरिब र एउटा साधारण जनता 10वटा कलेज भगाउँदा पनि उसले एडमिसन गर्न सक्दैन र यसलाई सहज किसिमको वातावरण चाहिँ यो संविधानले दिनुपर्छ। र जनतालाई मैले धेरै टाइम लिएँ, धेरै साथीहरू अपेक्षा हुनुहोला, मैले धेरै लिन पनि चाहन्न। र जे जस्तो भए पनि बाँच्ने अधिकार, मौलिक स्वतन्त्रता र उसले चाहिँ त्यो किसिमको चाहिँ अहिलेको संविधानले गरोस्। यहाँ धेरैको बलिदानपछि आएको संविधान हो, युगौँमा एकचोटि आउने चिज हो। यी राजनीति चार दलका चार नेताले गरेका निर्णय मात्रै सर्वमान्य हुने छैन। आम नेपाली जनताको चाहिँ किसिमको सुझावलाई सङ्कलन गरेर बरु 2 महिना पछाडि जाओस्, तर संविधान सबैलाई समेट्ने धर्म, जात, वेशभूषा होइन, त्यो सङ्घीयताका विषयहरूलाई सबैलाई समेटेर रिसर्च गरेर सम्झेर बुझेर, संविधान भनेका यसका आफ्नै अर्थ छन्, सम्झ बुझ मनन गर अनि मात्र लेख, त्यसै हतारमा नलेख भनेर जुन किसिमका छ त्यो किसिमबाट चाहिँ संविधान आओस् भन्ने मेरो पूर्ण अपेक्षा छ। मैले धेरै टाइम लिएँ, अरू साथीहरूलाई पनि अवसर दिनुपर्छ। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अर्जुन प्रसाद शर्माजी हुनुहुन्थ्यो, उहाँले निकै महत्त्वपूर्ण विचारहरू सुझावहरू दिनुभएको छ। नागरिकको बाँच्न पाउनु अधिकार मौलिक अधिकारभित्र रहेको छ। मौलिक हक अन्तर्गतको धारा 21मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरिएको छ। धर्म सम्बन्धी कुरा पनि उहाँले उठाउनुभयो।
धारा 31 मा धर्म सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व, राज्य सञ्चालनका महत्त्वपूर्ण आधारहरू, मार्गनिर्देशनहरू के के हुन् त्यहाँ उल्लेख गरिएको छ। मित्रहरू, फेरि पनि टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर हजुर, आराम हुनुहुन्छ?
आराम छु, ठ्याक्कै 8 होलमा बसेँ है, ठिकठाक छु।
हजुर, हाम्रो अर्जुन प्रसाद शर्मा तपाईँकै क्षेत्रबाट फोन गर्नुभएको थियो, उहाँका सुझावहरू महत्त्वपूर्ण थिए, त्यसैले
हजुर, एकदम धन्यवाद। अब मैले पनि त्यसरी नै समय पक्कै लिनेछु होला भनेर अर्को फोन नउठोस् भन्न चाहन्छु, किनको खर्च भने यो एकदमै अब के मैले भन्नै पर्दैन है। मेरो लागि त सबैभन्दा एउटा एक ठाउँमा निर्वाचन उठेको व्यक्ति अर्को निर्वाचनमा जस्तो अहिले वरिष्ठ व्यक्तिहरूले आफैले टिकट लिने आफैले उठ्नु भएको छ, त्यो उठ्न कदापि नपाओस् भन्न चाहन्छु है। अनि स्थानीय व्यक्ति समाजमा ती ठाउँमा बसेर ती पार्टी दिएर होइन कि त्यही आफ्नो कार्य गरेर त्यो कार्यक्षेत्रमा उच्च भएको व्यक्ति उठ्न पाओस् भन्न चाहन्छु, ताकि पैसा दियो भने त्यो पैसा नातावाद कृपावाद आफ्नो परिवार पनि दुःख गरेकै हुनुपर्ने, त्यहाँको वरिपरि जनताले चिनेको होस् भनेर यो निर्वाचन उठ्दैमा हाम्रो अलि अनियमित भएर मैले राख्न चाहेको हो है। अनि एउटा जुन हाम्रो क्षेत्र हिसाब गर्दा चाहिँ 5वटा के अरे 75 अञ्चल भयो जिल्ला भएको कारण 14 अञ्चल 75 जिल्लामा एउटा मात्रै होस्, किनभने धेरै भए थोरै भए पुगिसरी भने जस्तो यो सभासदहरू धेरै भएर नि अलि खिलो हो कि भन्न चाहन्छु। अनि प्रत्येक देशमा हाम्रो मात्रै देशमा होइन, जता गए पनि राष्ट्रिय खाना, गीत, जनावर, पशु, धर्म, खेल पक्कै हुन्छ। त्यसमध्येमा आफ्नो राष्ट्र सुहाउँदो जुनसुकै चिजहरू पनि राम्रोसँग ल्याओस् भन्न चाहन्छु। धर्म परिवर्तन उसले आफ्नो इच्छा अनुसार गर्न पाओस्, जहाँ गए पनि जता गए पनि जुन देश पनि जान पाउँछ, कसैलाई छेकेको छैन, स्वतन्त्र छ। तर हिन्दू धर्म मान्ने धेरै भएको कारण एउटै मात्र धर्म पनि राष्ट्रिय चाहिने र सबैलाई समेटेर सबैलाई मान सम्मान गर्दै एउटा हिन्दू धर्म चाहिँ रहोस् भनेर सबैको चाहना भएको देख्दा एउटा मुसलमान दाजुभाइले आफ्नो पर्व मनाउँदा मनाउँदै पनि हिन्दू धर्म होस् भनेर आवाज उठाएको देख्दा यसलाई मैले पछाडि पक्कै पार्न सक्दिनँ होला, देशमा यो कायम होस् भन्न चाहन्छु। राष्ट्रिय पोसाकदेखि लिएर सम्पूर्ण आफ्नो ठाउँ सुहाउँदो जातीय छ, देशलाई पनि एउटा दियोस् भन्न पनि चाहन्छु है। जो आफू हेलो अनि जो आफू पदमा रहेर सरकारी जागिर खानालाई चाहिँ जति पनि खर्च गर्न सक्ने, जे पनि गर्न सक्ने, जति पनि कुकार्य गर्न सुकार्य गर्न सक्ने र त्यो पदमा रहेर आफ्नो चाहिँ असल कामहरू निभाउन नसकेको देख्दा हामी जनताहरू वाक्क बिक्क भएको।
हजुर सुन्दैछौँ हामी।
त्यस कारणले गर्दा सरकारी जागिरमा हतोत्साहित गर्नलाई या कडा नियम कानुन उहाँलाई अलिकति मन राम्रो नगर्ने बित्तिकै निकाल्ने होस्, कडाइ होस् भन्न चाहन्छु। सरकारी स्कुलमा पढाउने व्यक्तिले आफ्नै निजी स्कुल खोल्न नपाउने र आफ्ना बच्चाहरूलाई पनि आफैले पढाएको स्कुलमा राख्न पाउने, प्राइभेटमा पढायो उसले जहाँ पनि राख्न पायो, सरकारीमा पढायो उसले त्यो होस् भन्न चाहन्छु। किनभने यो सरकारी स्कुल सामुदायिक स्कुलको धेरै बेहाल भयो, धेरै अवनति भयो भनेर यसलाई राम्रो होस्, धनी र को पनि खाल्टो नहोस्, उन्नति होस् भन्न चाहन्छु है। जति निजी स्कुलले प्रगति गरेको छ त्यति हाम्रो सरकारी स्कुलले किन प्रगति गर्न सक्दैन, यो उदाहरण देखाओस् भन्न चाहन्छु है। राष्ट्रको नाममा लिए जुन बजेट आउँछ, बाटोघाटो, पुल, सरकारी भवन आदि इत्यादि गर्ने व्यक्ति सही काम गरेन भने उसलाई यस्तो सजाय होस् कि त्यो त किन समाजलाई मार्ने, एउटा देशलाई मार्ने भएर त्यसलाई पनि फाँसीकै सजाय होस् भन्न चाहन्छु। यदि बलात्कार केस छ भने बाबु नाता पर्ने गुरुले गर्यो भने जानी जानी गर्ने त्यसलाई मृत्युदण्डै होस्, अरू फेरि त्यसलाई बरु सजाय त्यो अनुसार होस् भन्न चाहन्छु। किनभने त्यो आफन्तले गरेको विशेष त्यतातिर जाओस् भन्न चाहन्छु। कुनै पनि महिलाले दोस्रो बिहा गरिकन फेरि धनी देखेर राम्रो देखेर दोस्रो बिहा गरे म पुरुषलाई भन्दा महिलालाई कडा होस् भन्न पनि चाहन्छु म। किनभने यो महिलाले पनि अत्याचार गरेको छ, बाहिर जाने कमाउने यहाँ ल्याएर मस्ती गरेको छ भन्ने कुरा आएको छ, यो पनि अब कानुनमा नै पर्छ भन्न चाहन्छु है। छोराछोरी हेरेर हत्या गर्ने एकदमै धेरै भएको छ। दुई सन्तान होस् चाहे छोरा होस्, छोरा छोरी धेरै छ भने छोरा पाउनेलाई पनि त्यो एकदम अब परामर्श हुन्छ कि ज्ञानबाट हुन्छ कि कसरी हुन्छ, त्यो राम्रो बाटो यस्तो हो भनेर त्यो पनि एउटा कानुनमै भएदेखि अलि कडाइ हुन्थ्यो कि भन्न चाहन्छु म है। देशलाई टुक्र्याउँदा 24 र 22 राज्य जस्तै हुने भयो। 5 क्षेत्रफल पहिलाकै ठिकै थियो, फेरि कति मजाले पूर्वाञ्चल विकास यस्तो राम्ररी दिइराखेको थियो, त्यही अनुसार नै कायम होस् नै भन्ने पनि चाहना छ। कुनै पनि चिजमा द्वन्द्व नआओस्, सही ताल होस् भन्न चाहन्छु। सम्पूर्ण ठाउँमा मेचीदेखि महाकालीसम्म सुहाउने एउटा सही शिक्षा होस्, सही तरिकाको बाटोघाटो पनि त्यहाँको कस्तो असुविधा छ, बाक्लो ठाउँमा बाक्लै लुगा चाहियो, पातलोलाई पातलै जसरी व्यापारीले लान्छ त्यसरी देशले गरोस्, 12सम्म पढाइ निशुल्कै गरिदियोस् ताकि सरकारी जागिर खाने मान्छेहरूले पनि मैले धेरै घुस खानुपर्छ, मेरो छोरालाई ठुलो ठाउँमा पढाउनुपर्छ भन्ने कुरा पढाइ खर्चले नै यस्तो भएको सम्पूर्णलाई छुट भइरह्यो भनेदेखि त पक्कै पनि भनेर एकदम उन्नति प्रगति अहिलेको संविधानले राम्रो चिज ल्याओस्। बजेट भाषण असारको अन्तिममा आउने र असार सुरुदेखिको अन्तिममा त्यो कागज र छरछार गरेर सिध्याउने काम भएको छ। हामीले यो वर्षमा यति काम गऱ्यौँ उति काम गऱ्यौँ भनेर प्रतिवेदन सहितै बजेट आओस्, काम नगरिकन बजेट एउटा खेर नआओस् भन्न चाहन्छु। महिला तथा बालबालिकाको पनि सम्पूर्ण जुनसुकै पनि विकास गर्नु कहाँ छ कहाँ छ गोष्ठी र सम्मेलन गरेर नसिद्धेको छ भन्ने कुरा आएको छ। त्यो चिज पनि डर होस्, कानुनले एकदम सबै चिजलाई बाँधोस्, कानुनभन्दा ठुलो केही छैन भन्न चाहेँ मैले। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। लक्ष्मी रोकाजी हुनुहुन्थ्यो, उहाँले महत्त्वपूर्ण सुझाव यहाँले दिनुभयो, त्यसको लागि यहाँलाई सबैलाई धन्यवाद। आजको प्रस्तुतिमा हामीले विशेष गरी संविधानको मस्यौदाप्रति यहाँहरूको सुझाव के छ त्यस विषयमा केन्द्रित रह्यौँ। महत्त्वपूर्ण सुझावहरू यहाँहरूको रहेको छ। अझ पनि यहाँहरूका सुझाव अनुसार संविधान संशोधन हुनेछ र यहाँहरूका विचारहरू सम्बोधन हुनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। आज अन्तिम दिन रहेको छ नागरिकको लागि संविधानमा को मस्यौदामा आफ्ना विचारहरू दिनको लागि। तपाईँको क्षेत्रमा जनप्रतिनिधिहरू अवश्य पनि आइपुग्नुहुनेछ। हिजो आउनु भएको छैन भने आज आउनुहुनेछ। आज महत्त्वपूर्ण दिन रहेको छ हामी नागरिकको लागि। हाम्रा सुझावहरूले संविधान बन्न सक्छ। त्यसैले राज्यले, नेपाल सरकारले हिजो र आज सार्वजनिक बिदा पनि दिएको छ। संविधानको मस्यौदा प्रति सुझाव दिनको लागि नै यो बिदा दिएको हो। यो सदुपयोग गरेर हामी नागरिकले आफ्ना आवाजहरू, आफ्ना सुझावहरू प्रारम्भिक मस्यौदाप्रति दिएर उत्कृष्ट संविधान हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवसर पनि हो हाम्रो लागि। यो अवसरमा कोही पनि चुक्नुहुने छैन भन्ने विश्वास पनि हामीले लिएका छौँ। मित्रहरू, आजको लागि भने प्रस्तुति मिसन संविधानको निर्धारित समय सकिसकेको छ। एउटा सुमधुर गीत, पृष्ठभूमिमा बजिरहेको सुमधुर गीत, प्रेम प्रकाश मल्लद्वारा स्वरबद्ध, सङ्गीतबद्ध र लिपिबद्ध यो सुमधुर गीत यहाँहरूलाई छोड्दै आजको लागि भने प्रस्तुति मिसन संविधानबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
भइदिँदो रहेछ। मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ। माछा पुछ्रे जहाँ पनि जता पनि जाउँ जाउँ लाग्ने, ए जाउँ जाउँ लाग्ने, ए जाउँ जाउँ लाग्ने। घुमी घुमी झुमी झुमी गाउँ गाउँ लाग्ने, ए गाउँ गाउँ लाग्ने, ए गाउँ गाउँ लाग्ने। छातीभरि डाँडा काँडा उठिदिँदाखेरि पिरतीको फेवा तालमा दिलै डुब्दो रहेछ। पिरतीको फेवा तालमा दिलै डुब्दो रहेछ। माछा पुछे मुटुभित्र चिसो चिसो आगो लागिदिने, ए आगो लागिदिने, ए आगो लागिदिने। मिठा मिठा चाह्यो मनमा जागिदिने, ए मनमा जागिने, ए मनमा जागिने। खेल्दो रहेछ हावा जुल्फी सँग निधारैमा गाली गाली भरी लाली गुराँस फुल्दो रहेछ। गाली गाली भरी लाली गुराँस फुल्दो रहेछ। माछा पुछे माछा पुछे फेवा तालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ।
Radio City 98.8.
We'll be right back.